फाइनली फेरि पनि म यहाँभित्र प्रवेश गरिसकेको छु। यो चाहिँ ड्याम हो होइन साथीहरू। फेरि म यो चाहिँ तेस्रो पटकमा चाहिँ यहाँभित्र चाहिँ प्रवेश गर्दैछु है त। अनि हाम्रो माझमा हुन्छ
मान्छे भएन त्यस्तो बनावट
ल, हामी चाहिँ अब भित्र प्रवेश गर्दैछौँ होइन।
अब ड्याममा आएँ।
तपाईँहरूलाई जानकारीको लागि यो रातो लाइन छ नि, त्यो लाइन चाहिँ क्रस नगर्नु होला। दायाँ बायाँ मजाले चाहिँ हेर्न सक्नुहुन्छ अनि राम्रोसँग घुम्न सक्नुहुन्छ है त।
यहाँ बुद्धको पाइला छ कि देखाउनु।
यो मान्छेको पाइला हो, त्यस्तो नभन्नु न।
मेरो पाइला
ल यहाँनिर चाहिँ यस्तो तरिकाले आउनु भएको होइन, घुम्न आउनु भएको अरे। आज चाहिँ यो ड्यामको अवस्था चाहिँ यहाँनिर यस्तो रहेछ होइन। यो स्विमिङ पुल जस्तो देखिँदैन।
अनि पौडी
स्विमिङ पुल होइन यो माथिबाट यसले नाकै दुखिसक्यो। स्विमिङ पुल छ
अब फेरि पनि म
गर्मीमा त स्विमिङ पुल तातो होला,
स्विमिङ पुल चाहिँ यस्तो हो नि नाना।
यो पनि तातै होला।
निलो
यो भित्र हामी चाहिँ जाने है साथी हो। यहाँ चाहिँ यस्तो अवस्थामा हामी चाहिँ यात्रा गर्दैछौँ।
आँखामा अब
आमा म परिभ्रमण गर्दैछु फेरि पनि दोस्रो तेस्रो पटक। यहाँनिर चाहिँ साथीहरू नेपाल विद्युत प्राधिकरण उत्पादन निर्देशनालय ठुलो उत्पादन सञ्चालन तथा सम्भार विभाग कालीगण्डकी एक जलविद्युत केन्द्र ड्याम साइट मिर्मी स्याङ्जा रहेको छ साथीहरू। अब हामी चाहिँ टक्क लाएर होइन यो ड्याममा हामी चाहिँ हेर्न गइरहेका छौँ। अनि हामी चाहिँ पानी मुनि मुनि यात्रा गर्छौँ।
है यो त
ले के भन्नुभएको थियो र त्यत्रो
म त के के मेसिन होला।
मेसिन त यहाँ तल यहाँभित्र है। यो तल चाहिँ कहाँ,
बोट के
यो तल चाहिँ तिनवटा ढोका रहेको छ।
बिचमा सेतो हेर्नु न, सेतो बोट देख्नु भएन? त्यो चरा हिँडेछ परे बाबुले हो त्यो।
यो चाहिँ ऊ त्यो डाँडाबाट झरेको सरर साथीहरू। हामी यसरी आउँदैछौँ, ड्याम हो। अब हामी चाहिँ यहाँ तल जाँदैछौँ। यहाँनिर भित्र के के छ भन्ने कुरा हामी चाहिँ अवलोकन गर्नेछौँ। रेड लाइट क्रस गर्न पाइन्न है। हामी चाहिँ अब
म यहाँ माथि त के हो यो झन्डा देख्नु।
यहाँनिर चाहिँ यसरी त्यता जान पाइन्न है, यता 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 यी यो साइडमा चाहिँ जान त पाइन्छ, तर यहाँको मान्छे मात्रै। तलबाट यी तल तल जाने, यो पानीभन्दा मुनि मुनि जाने अरे
नबनाउने यस्तो
है त। यो तिनवटा ढोका, यो चाहिँ यो हो कि को हो?
बाटो हो। नपर्ने रहेछ।
यो ठाउँलाई हामी बिदाई गरेर बाई बाई गरेर फेरि हामी चाहिँ तल अब सात तला मुनि चाहिँ यात्रा गर्न गइरहेको छौँ। यो चाहिँ यो के हो थाहा छ? हाम्रो फोहोर समात्ने कुरा हो कि, यस्तो गरेर चिया समात्छ नि निकाल्छ। ल अब फेरि हामी चाहिँ यो भित्र जाँदैछौँ है साथी हो। यताबाट सरर यो
छाता निकाल्नु अनि
यो उ छ हो।
ल है बिस्तारै है। के भन्छ यहाँ है यहाँनिर सुदीप ल अस्ति नै this is a
generator ठुलो ठुलो बिग बिग generator and look
के भन्छ यसलाई control गर्ने, this is a control गर्ने ठाउँ। ल अब हामी जाउँ। त्यो तिन तला भयो होइन यहाँसम्म। कस्तो हो साथीहरू? यहाँ चाहिँ यस्तो छ, रित्तो छ, हेर्नुहोस् केही छैन।
भन्छ
यहाँबाट तल झर्ने
माथिबाट खोला हिँड्दा
यहाँनिर चाहिँ यस्तो मोबाइल खस्यो,
Extra ढोका।
यहाँबाट माथिबाट खोला हिँड्दा
यस्तो अवस्था छ।
ए
यहाँ कति चिसो छ होइन, शीतल छ।
जाम हुन्छ होला
यो चाहिँ के हो थाहा छैन। ऊ त्यहाँदेखि त चिसो चिसो माथि आइस जमेर बस्छ नि यहाँ कता।
त्यत्रो दिमाग हुँदैन है।
नछुनु है, करेन्ट लाग्छ अरे भन्दाखेरि चिसो रहेछ है।
चिप्लो छ है, चिप्लो।
है हामी चाहिँ सात तला मुनि अँधेरोमा यात्रा गर्दैछौँ अनि यो पानीभन्दा मुनि मुनि हिँड्दैछौँ है।
यहाँ घिउ रहेछ कि घिउ?
घिउ
दही।
घिउ होइन यो आइस जमेको यस्तो हिमाल हो, हिमाल हिमाल देख्न पाइन्छ यहाँ।
हेर्नु हामीले देख्छ
यो त माछा पुछ्रे रहेछ हौ।
होइन।
उके दुईवटा यस्तो
यो कल्चर हिमाल।
यस्तो हिउँ परेर यहाँनिर ढकाल गरे, कता ढकाल त नि। कस्तो महँगो बास्ना आयो यहाँ त,
तपाईँको मसला लगायो कि?
कसले पकाएको यहाँ?
मैले पकाएर
होइन, माथि आएर
ए अँ
ल हाम्रो यात्रा सकिसकेको छ।
पानी हामी माथि छ, तल माथि।
योभन्दा मुनि त उयो गर्ने हो के, आइस त हो नि,
चिसो छैन कि?
चिसो छ त।
ल्याउ हो कि? होइन,
यो कलर लाए जस्तो चाहिँ
रङ मात्रै हो त्यो, आइस होइन त्यो रङै रङ।
यस्तो चाहिँ हामी त यसरी हिँडेर यात्रा गर्दैछौँ है। खतरा ठ्याक्कै यार। यता पनि यस्तो कन्ट्रोल गर्ने ठाउँहरू छ।
यति यहाँसम्म आउँदा यस्तो घुम्नु परेको है।
ल अब कस्तो लाग्यो? शीतलु छाया कस्तो लाग्यो ल भन,
एकदम शीतलो राम्रो।
कस्तो लाग्यो?
ठिकै लाग्यो।
के अरे पहाडमा बस्ने लेकमा बस्ने भोटीहरू कस्तो लाग्यो?
डर लाग्यो।
किन डर लाग्यो?
त्यहाँ थियो नि त तारहरू, त्यही भएर।
तारहरू थियो, तारसँग डर लाग्यो। उ त्यो माथि छ तार त।
बिजुली हो नि त यो, त्यही भएर डर लाग्यो मलाई, पड्किन्छ कि भनेर।
ल यहाँनिर आफ्नो आफ्नो राय सल्लाह सुझाव छ। यो चाहिँ हाम्रो डोजर हो। यसरी यहाँ चाहिँ के भन्छ सामान फोहोर निकाल्ने होइन, यहाँबाट चाहिँ यसरी फोहोर निकालिन्छ। यो चाहिँ गुड्किने रहेछ के, उता पनि जाने रहेछ क्या हो जस्तो लाग्यो होइन। यसलाई चाहिँ यसरी लगाउनुपर्छ साथीहरू। यस्तो गरेर लगाएपछि हामी चाहिँ बाहिर निक्ल्यो है त। ल प्रवेश निषेध क्षेत्र हो तर निक्लिन चाहिँ पाइन्छ है। हुन्छ, धन्यवाद धेरै धेरै। सब्सक्राइब र के के हो गर्न चाहिँ नभुल्नु होला। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।